फेरि पनि आज चाहिँ म धुलाबारी भन्ने ठाउँमा आइसकेँ। तपाईँहरूलाई थाहा छँदैछ होला। हिजो चाहिँ म दमक गएको थिएँ, आज चाहिँ म धुलाबारीको चलपल दिन खोजिरहेको छु। यहाँ हाम्रो एकजना दाइ हुनुहुँदो रहेछ, दाइलाई सोधौँ है त। सोधौँ त एउटा, यसपालि 2082 सालको चुनावमा भोट कसलाई त?
त्यही त मलाई थाहा भएन, किनकि हामीहरू यहाँको होइन।
थाहा भएन? ए, तपाईँहरू यहाँको होइन? सपोर्ट चाहिँ कसलाई छ त, भोट नभए पनि?
यहाँ त सबैको बालेनकै हल्ला छ हौ।
बालेनकै हल्ला छ? बालेनले जित्छ यसपालि? ल ठिक छ। यता हाम्रो एकजना दाइलाई पनि भेटिसकेको छौँ हामीले। ल दाइलाई पनि सोध्नुपर्ने हुन्छ। नेपालबाटै हुनुहुन्छ?
हजुर।
ल, यसपालि 2082 सालको चुनावमा भोट कसलाई छ त?
यसपालि त बालेन शाही हेर्दैछ।
घन्टी नै?
घन्टी नै रहेछ।
घन्टी नै हानिदिने यसपालि?
यसपालि घन्टी नै छ।
ल ठिक छ। घन्टीकै धुलाबारीमा पनि एक चलपल चाहिँ घन्टीले नै खाइरहेछ है। हेरौँ अब के के हुन्छ। 2082 सालको चुनावमा भोट कसलाई त?
मेरो छैन भोट।
छैन?
स्वतन्त्र, स्वतन्त्र।
स्वतन्त्र हो? कसैलाई छैन?
छैन।
स्वतन्त्रलाई छ?
स्वतन्त्र भनेको के हो?
ओहो, उहाँ चाहिँ स्वतन्त्र हुँदो रहेछ। तपाईँ चाहिँ?
म त घन्टी हो यसपालि।
घन्टी नै हो यसपालि।
बालेन शाहलाई प्रधानमन्त्री हेर्ने मन छ, यसपालि घन्टी हो।
ल ठिक छ, ल ठिक छ। एउटा दोकान पनि रहेछ यहाँ, दोकान नाम हुनु यहाँ साउजी हुनुहुँदो रहेछ। साउजी हो तपाईँ?
होइन।
यसपालि 2082 सालको चुनावमा भोट कसलाई दिने तपाईँ?
भोट अब छाप लाग्नेलाई।
छाप लाग्नेलाई?
अब कसलाई छाप लाग्छ?
मटन खुवाउनेलाई? के भन्नुहुन्छ?
अब कसले के के खुवाउँछ अब पहिला हेरौँ।
ए, तपाईँ पनि ए झोले पार्टी हो तपाईँ?
अनि आफ्नो हिसाबले हिँड्नुपर्छ, पहिला खाने हो अनि आफ्नो हिसाबले हान्ने हो।
होइन, त्यो सोच विचार चाहिँ यसो सपोर्ट चाहिँ कसलाई छ त तपाईँको?
अब त्यो खुल्ला रूपले भन्न सकिँदैन क्या।
खुल्ला रूपले भन्न सकिँदैन भनेपछि खुल्ला रूपले भन्न सकिँदैनको मतलब साथीभाइहरू के बुझ्नु पर्यो भने कि त चिकन हो कि त मटन हो है साथीभाइहरू, यो कुरा चाहिँ बुझिदिनु है ल, होइन त? 2082 सालको चुनावमा भोट कसलाई दिने त?
घन्टीलाई।
घन्टीलाई, घन्टी हल्लाइदिने।
घन्टी हल्लाइदिने।
धुलाबारीमा पनि एकदमै चलपल घन्टीकै छ है त। ल, भेटिसकेको छु मैले है, सोध्नुपर्ने हुन्छ त दाइलाई। दाइले यसपालि 2082 सालको चुनावमा भोट कसलाई?
घन्टीलाई।
घन्टीलाई, घन्टी हल्लाइदिने। ल ठिक छ, घन्टीकै चलपल छ एकदमै। के छ त यसपालि 2082 सालको चुनावमा भोट कसलाई त?
भोट त योपालि क्षेत्र नम्बर 1 मा निशा डाँगीलाई। किनभने पिएममा बालेन उठ्दैछ। त्यति नै छ।
त्यही कारणले गर्दा जस घन्टीलाई।
घन्टीलाई।
निशा डाँगी भनेको चाहिँ घन्टीबाटै उठ्नु भएको छ हाम्रो क्षेत्र नम्बर 1बाट, होइन त? ल त बालेनकै चलपल छ एकदमै। ल ल ल, धुलाबारी सहरमा चाहिँ घन्टीले नै खायो। ल उहाँलाई सोध्नुपर्ने हुन्छ, यो देशको नागरिक हुनुहुन्छ नि त अङ्कलले। पक्नु पक्नु अङ्कल।
हजुर।
यसपालि 2082 सालको चुनावमा भोट कसलाई?
अब कसलाई हो, कसलाई?
कसलाई हो, कसलाई? नभन्ने मलाई? ला अङ्कलले त मलाई नभन्ने अरे त। यो सूर्य र घन्टीमा चाहिँ कसलाई सपोर्ट गर्नुहुन्छ त?
कसलाई हो, कसलाई?
लु अङ्कललाई थाहा छैन अरे, कसलाई कसलाई। अङ्कल पनि चिकन र मटन जस्तो लाग्यो मलाई त। फेरि पनि म बिर्तामोडमा चाहिँ आइसकेँ है। फेरि पनि यहाँ मान्छेहरू त मैले धेरै देखिरहेको छु। अब जसलाई पाएँ त्यसलाई सोध्न पनि डरै मर्दछ क्या साथीभाइहरू, बुझ्नु भएन। अनि हाम्रो यहाँ अब पहिला त अब एकजना हाम्रो दाइलाई सोध्नुपर्ने हुन्छ। दाइ।
Hello bro, how are you?
के छ खबर तपाईँको? अनि यसपालि 2082 सालको चुनावमा भोट कसलाई दिने त?
भोट यसपालि अब चाहिँ उयो सूर्य।
सूर्य हो?
सूर्य यस्तो घाम लागेका छन्। चिसोमा पनि चाहिँ अब चाहिँ उज्यालो बनाएका छन्।
ए अँ।
घाम तपाएका छन्।
ए हो र?
सूर्य ताप्नु परेन?
होइन ल। तपाईँ चाहिँ?
म चाहिँ अब केमा दिनु हेरौँ न, अब त्यो बारेमा सोचेको छैन, होइन?
सोचेको छैन? यो सपोर्ट चाहिँ सपोर्ट चाहिँ कसलाई छ त यसपालि?
छैन, अब चुनाव आउनु। सपोर्ट अब खै के डिसाइडै भएको छैन हो, सपोर्ट कसलाई गर्नु।
डिसाइडै भएको छैन?
अब यो चुनाव छेउमा आउँदाखेरि चाहिँ कसले चाहिँ राम्रो सफल काम गर्ने अब होइन व्यक्ति चाहिँ कुन चाहिँ हुन्छ होइन, त्यो हिसाबले दिने हो नि त भोट त, होइन त? अब जसलाई पायो त्यसलाई दिएर पनि भएन।
अहिलेसम्म छनौट भएको छैन त्यसो भए?
अहिलेसम्म हाम्रो देश प्रगति भएकै छैन, जसलाई छानेर हाल्दा पनि अब होइन।
अब आउने के छ अब अहिले एकदमै बालेनजी चाहिँ एकदमै चर्चामा हुनुहुन्छ, बालेनजीको उसमा चाहिँ के छ हाम्रो?
म बालेनजी पनि ठिकै हो, राम्रो गर्दै।
हाम्रो हर्क साम्पाङ पनि हुनुहुन्छ यता।
हर्क साम्पाङजीले पनि राम्रै गरिरहेछन्, विकास गरिरहेछन्। तर अब विकास भन्नाले अब आफ्नो आफ्नो क्षेत्रमा मात्रै विकास गरेर भएन नि त।
भएन, देश विकास हुनु पर्यो होइन?
देश विकास गर्नु पर्यो नि त, त्यो हिसाबले हिँड्नु पर्यो कि कसो?
ठिक हो त, ठिक हो, एकदम धन्यवाद दाइलाई। दाइले एकदम सही कुरा गर्नुभएको छ। अब उहाँ दाइले चाहिँ फेरि सिधै सूर्य भन्नुभयो, अब मैले खै के भन्नु र। दाइ, तपाईँ साँच्चै नै सूर्य हो त?
एकदमै एक्ज्याक्टली सूर्य हो, दुई मात्रै छैन।
हो?
साउजीलाई सोध्नु त होइन भने।
सूर्य हो तपाईँ?
ए तपाईँको के हो अङ्कल?
हामी त सूर्य हो नि।
सूर्य हो?
घन्टी त अनि हामीलाई कुरै गर्नै हुँदैन नि।
घन्टी माटो?
माटो त अब सूर्य पछाडि माटो।
सूर्य पछाडि चाहिँ माटो?
सूर्य र होइन माटो र
पहिलो प्राथमिकता चाहिँ सूर्यलाई दिने।
जे भए पनि अब हाम्रो केपी बाबाको र हर्क भाइको चाहिँ मिल्छ क्या सिद्धान्त उनीहरूको।
हजुर हजुर।
देशको लागि चाहिँ उनीहरू हो र उनीहरूलाई नै अलिक।
ए केपी बा र हर्क साम्पाङको सिद्धान्त मिलेको कारणले चाहिँ हर्क
हो, देशको लागि राष्ट्रको लागि मिल्छ नि त।
साम्पाङ र केपी बालाई चाहिँ प्राथमिकता दिने तपाईँले। ल त बिर्तामोडमा चाहिँ यतिको छलफल हुँदै रहेछ है। हाम्रो आँखा अस्पतालकै छेउमा हो यो चाहिँ हाम्रो लोकेसन है। ठिक छ। फेरि पनि म बिर्तामोडमा चाहिँ आइसकेँ है। फेरि पनि यहाँ मान्छेहरू त मैले धेरै देखिरहेको छु। अब जसलाई पाएँ त्यसलाई सोध्न पनि डरै मर्दछ क्या साथीभाइहरू, बुझ्नु भएन। अनि हाम्रो यहाँ अब पहिला त अब एकजना हाम्रो दाइलाई सोध्नुपर्ने हुन्छ। दाइ के छ खबर तपाईँको?
Hello bro, how are you?
अनि यसपालि 2082 सालको चुनावमा भोट कसलाई दिने त?
एकदम भोट यसपालि अब चाहिँ सूर्य।
सूर्य हो?
सूर्य यस्तो घाम लागेका छन्, चिसोमा पनि चाहिँ अब चाहिँ उज्यालो बनाएका छन्, घाम तपाएका छन्, सूर्य ताप्नु परेन।
ए अँ ए हो र? होइन ल तपाईँ चाहिँ
म चाहिँ अब केमा दिनु हेरौँ न, अब त्यो बारेमा सोचेको छैन होइन।
सोचेको छैन। यहाँ जो सपोर्ट चाहिँ कसलाई छ त यसपालि?
छैन, अब चुनाव आउनु सपोर्ट अब खै के डिसाइडै भएको छैन हो। सपोर्ट कसलाई गर्नु अब यो चुनाव छेउमा आउँदाखेरि चाहिँ कसले चाहिँ राम्रो सफल काम गर्ने अब होइन व्यक्ति चाहिँ कुन चाहिँ हुन्छ होइन, त्यो हिसाबले दिने हो नि त भोट त होइन त।
डिसाइडै भएको छैन? अँ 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 अहिलेसम्म छनौट भएको छैन त्यसो भए?
अब जसलाई पायो त्यसलाई दिएर पनि भएन। अहिलेसम्म हाम्रो देश प्रगति भएकै छैन, जसलाई छानेर हाल्दा पनि अब होइन।
छैन छैन। अब आउने के छ अब अहिले एकदमै बालेनजी चाहिँ एकदमै चर्चामा हुनुहुन्छ। बालेनजीको उसमा चाहिँ के छ हाम्रो?
म बालेनजी पनि ठिकै हो, राम्रो गरिरहेको छ।
हाम्रो हर्क साम्पाङ पनि हुनुहुन्छ यता।
हर्क साम्पाङजीले पनि राम्रै गरिरहेछन्, विकास गरिरहेछन्। तर अब विकास भन्नाले अब आफ्नो आफ्नो क्षेत्रमा मात्रै विकास गरेर भएन नि त होइन, देश विकास गर्नु पऱ्यो नि त, त्यो हिसाबले हिँड्नु पऱ्यो कि कसो।
भएन, देश विकास हुनु पर्यो होइन। ठिक हो दाइ, ठिक हो, एकदम धन्यवाद दाइलाई।
धन्यवाद।
दाइले एकदम सही कुरा गर्नुभएको छ। अब उहाँ दाइले चाहिँ खै सिधै सूर्य भन्नुभयो, अब मैले खै के भन्नु र। दाइ तपाईँ साँच्चै नै सूर्य हो त?
एकदमै एक्ज्याक्टली सूर्य हो, दुई मात्रै छैन। ल हाम्रो साउजीलाई सोध्नु त होइन भने
हो सूर्य हो तपाईँ?
घन्टीका कुरा नगर है केटा हो यता।
ए तपाईँको के हो अङ्कल?
हामी त सूर्य हो नि।
सूर्य हो?
घन्टी त अनि हामीलाई कुरै गर्नै हुँदैन नि।
घन्टी माटो?
माटो त अब सूर्य पछाडि माटो।
सूर्य पछाडि चाहिँ माटो?
सूर्य र होइन माटो र
पहिलो प्राथमिकता चाहिँ सूर्यलाई दिने।
जे भए पनि अब हाम्रो केपी बाबाको र हर्क भाइको चाहिँ मिल्छ क्या सिद्धान्त उनीहरूको।
हजुर हजुर।
देशको लागि चाहिँ उनीहरू हो र उनीहरूलाई नै अलिक।
ए केपी बा र हर्क साम्पाङको सिद्धान्त मिलेको कारणले चाहिँ हर्क
हो, देशको लागि राष्ट्रको लागि मिल्छ नि त।
साम्पाङ र केपी बालाई चाहिँ प्राथमिकता दिने तपाईँले। ल त बिर्तामोडमा चाहिँ यतिको छलफल हुँदै रहेछ है। हाम्रो आँखा अस्पतालकै छेउमा हो यो चाहिँ हाम्रो लोकेसन है। ठिक छ। बिर्तामोड एरियामै छौँ हामी है, बिर्तामोडै एरियामा छौँ। अनि यहाँ हाम्रो यता आन्टी पनि हुँदो रहेछ। आन्टी के छ खबर?
ठिकै छ नि।
अनि यसपालि 82 सालको चुनावमा के छ त, कसलाई विचार छ त नि?
बाफ्रे, विचार मत गोप्य मत पनि भन्नुहुन्छ र?
भन्दा के भयो त, फरकै परेन नि। अब के छ र अहिलेको कलयुगमा?
दिने घन्टीमा हो यसपालि रास्वपालाई हेर्ने हो नि।
घन्टीलाई दिने हो, घन्टीलाई चान्स दिने हो यसपालि।
घन्टीलाई एकदम काहीँ दुई मात्रै छैन यसपालि, मत पनि फेर्ने हो, मन पनि फेर्ने हो, दुइटै।
ल त दुई मात्रै छैन। ल है त, ल है त। अब के भन्न चाहनुहुन्छ त उहाँहरूलाई?
उहाँहरूलाई के भन्नु, यसपालि हाम्रो मत खेर नजाओस्। के के योजना लिएर आउनु भएको छ त्यसमा
हाम्रो मत पनि खेर नजाओस्, देश पनि खेर नजाओस् होइन।
योजना ल्याएको योजनामा एकदम खरो उत्रिनु होला, त्यही भन्न चाहन्छु।
ल धन्यवाद। पऱ्यो हो।
हो त,
अनि यसपालि 82 सालको भोट कसलाई जाने त?
मेरो त भोट कार्डै छैन।
ला हो बर्बाद।
कसरी भोट कार्ड छैन हौ भन्नु?
छैन?
छ त भोट कार्ड, भोट कार्ड यसपालि घन्टीमा
छ होला।
छ तर थाहा छैन मलाई अहिले।
हो,
ए छ तर थाहा छैन अहिलेसम्म भोट कसलाई?
घन्टीमा हाल्छ यसले।
थाहा छैन, थाहा छैन अब केलाई भन्छ।
मेरो मैले भनेको मान्छ, ऊ घन्टीमा हाल्छ, त्यति हो।
हो मटनमा त होइन नि, चिकन मटनमा चाहिँ हाल्नु भएन है,
अब हेरौँ मटन।
होइन, चिकन मटन खाऊ तिमी, केही छैन, खाना जसले दिन्छ खाने हो, भोट चाहिँ घन्टीलाई हो।
अरूमा अरू चिज चाहिँ भयो नि। भोट चाहिँ घन्टीलाई। ल आन्टी, ल। अङ्कल केमा यसपालि भोट भन्नु त? हजुर घन्टीमा। ल ठिक छ जाउँ। भाइ भाइ त जेनजी त घन्टी नै हो, फेरि जेनजी चाहिँ घन्टी नै हो कि जेनजीहरूलाई चाहिँ नसोध्दै हुन्छ होइन, सिधै घन्टी हो होइन, समय बर्बाद मात्र हो जेनजीलाई सोध्नु भनेको, सिधै घन्टी हो केटाहरू होइन। अब अलिक बुढापाका अलिक ठुल्ठुलो मान्छेहरूलाई चाहिँ सोध्नुपर्ने हुन्छ हामीले। त्यही यो सोध्दै जाउँ, अगाडि बढ्दै जाउँ। यो बिर्तामोड हो, धुलाबारीबाट हामी बिर्तामोड आएर हामीले बिर्तामोडको चलपलहरू यसो अलिअलि, धेरै त होइन, मान्छेहरू छन् त छन् यहाँ अझै पनि, र पनि अब धेरैजनालाई किन सोधिरहनु, ठिक्क लिमिटेड मान्छेहरूलाई सोधौँ न। अनि अब हामी अगाडि बढ्दैछौँ, अगाडि बढ्दा बढ्दा हामी कहाँ कहाँ पुग्छौँ त्यति। आज चाहिँ हामी एकदमै भोटकै चर्चा लिएर हिँड्दैछौँ है, भोटकै चर्चामा कुरा गर्नुपर्ने हुन्छ आज। Let's go. पनि हामी चाहिँ चट्ट धुलाबारी हुँदै बिर्तामोड हुँदै भद्रपुर चाहिँ हामी आइसकेको छौँ। भद्रपुर चाहिँ हामी टेकिसकेको छौँ। उहाँ चाहिँ हाम्रो एउटा घरमा आइसकेको छौँ। यो घरमा चाहिँ अब हामीले सोध्नुपर्ने हुन्छ। घर चाहिँ चट्ट यस्तो छ है, यो घर चाहिँ चट्ट, अनि यहाँ गार्डनहरू पनि रहेछ यसरी चट्ट। आन्टी ल यहाँ छिट्टो आउनु पऱ्यो हो, ल यहाँ तुरुन्तै आउनु पऱ्यो। यहाँ आन्टी आइसक्नु भएछ, ल आइसक्नु भएको छ। अनि 2082 सालको चुनावमा भोट कसलाई दिने त?
कसले हो?
2082 सालको भोटमा क्या, चुनावमा भोट कसलाई त?
भोट मलाई।
तपाईँलाई? तपाईँ नै उठ्नु भएको छ?
म उठेको।
के चिन्हमा?
मै चिन्हमा।
ल हो टेन्सन, मै चिन्हमा उहाँ नै उठ्नु भएको रहेछ, उहाँहरूलाई पनि सपोर्ट गर्नु है त। ल त्यति नै भन्न चाहे, धन्यवाद। भोट केमा त? सूर्यमै हो। सूर्यको टक्क उयोहरू चाहिँ सूर्यको मान्छेहरू चाहिँ भोट माग्दै हिँडिरहेको रहेछ नि यता। ल चलपल छ है, मागौँ है मागौँ है। अब भोट चुनाव सकेपछि भोट माग्न पाइँदैन, अहिले नै हो माग्ने।
भोट त सूर्यमा नि।
ए सूर्यमै हो?
अनि
ए किन हौ त्यस्तो? यसपालि अनि युवालाई उयो नदिने, चान्स नदिने?
मै पनि एमाले, तै पनि एमाले हो, मेरो सन्तानै एमाले हो, तिन पुस्तै एमाले हो।
मै पनि एमाले, तै पनि एमाले, सन्तानै एमाले हो र?
भोट केमा सूर्यमा भन्ने गीत।
अनि जित्छ त घन्टीले जित्छ भन्छ नि त मान्छेहरूले त। अनि
घन्टी आफ्नो आफ्नो घन्टी हल्लाएर हिँड्नु नि, मलाई सोधेर हुन्छ? भोट केमा सूर्यमालाई सोध्ने हो भन है, नभए त म त फेरि
ल ल पुग्यो पुग्यो, मलाई आन्सर पुग्यो। ल हजुर हजुर हजुर।
जित्छ। मेरो जेठाजु साहबले भनिदिइसक्नु भयो, जित्छ। अनि
खै अब के थाहा अब हामीलाई, अब पछि थाहा हुन्छ। अब यस आन्टीहरू चाहिँ सूर्यको हुँदो रहेछ। ल ठिकै छ, अब के भन्नु, अब अलिअलि चाहियो नि त सूर्यको भोट पनि।
ताप्नु परेन, नभए तिम्रो सग्ला हुन्छ।
माटो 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 हर्क साङमाङ।
माटो तपाईँ यता माटो आइसक्नु भयो, यता फेरि सूर्यमै।
केमा सूर्यमा
तर आन्टीले भन्नुभएको त भएको सूर्य होला, अन्तिममा भोट अर्कै अन्त्यतिर पनि जान सक्छ है। ल जाँदैन, सूर्यमै हो त्यस्तो कटर।
मरिजाउँ, घिल्टी घिल्टी जाँदैन है भाइ, ल होइन। त्यस्तो बुझ्यौ नि, मरिजाउँ।
राम राम राम, के साह्रो कटर हो अनि कटर हो नि। अङ्कललाई भेटिनँ, नभए अङ्कल चाहिँ हाम्रै पार्टीमा हुनुहुन्थ्यो, अल्टर पार्टीमै। अब अङ्कललाई चाहिँ भेटिनँ। ल ठिक छ।